हामी लाइभमा छौँ गोपालजी।
ए सबैजनालाई नमस्कार। हजुरको मुहारमा मुस्कान छर्न सकौँ आमा, हजुरको मुहारमा मुस्कान छर्न सकौँ आमा, सधैँभरि हजुरको नजिक पर्न सकौँ आमा। परदेशी छोराले यति मात्र भन्छु, बुढेसकालमा हजुरको सेवा गर्न सकौँ आमा, हजुरको अनुहारमा मुस्कान छर्न सकौँ आमा। सम्पूर्ण आमाहरूप्रति समर्पित यो मुक्तकसँगै हजुरहरू सम्पूर्णलाई सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। आज मातातीर्थ औंसी नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डले आयोजना गरेको मातातीर्थ औंसी विशेष रचना वाचन कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा आज यस सभाको अध्यक्ष गरिदिएर यस सभाको नायक बनेर सभा अध्यक्षको भूमिका निर्वाह गरिदिनु हुन नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्ष तथा नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डका अध्यक्ष नमिता दवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै हजुरहरू सम्पूर्णलाई आसन ग्रहण गराउन मन थियो, तर समयको पाबन्दीले गर्दा, छोटो समयको कारणले गर्दा हजुरहरू सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन म नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डका सक्रिय सदस्य तथा आजको यस कार्यक्रमका संयोजन सहयोगी धर्म पौडेलज्यूलाई आजको यस कार्यक्रममा शुभ स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धर्मजी, हजुरको म्युट छ।
म्युट भएछ। धन्यवाद कार्यक्रम सञ्चालक गोपाल कँडेल भाइ। सम्पूर्णमा मेरो सन्ध्याकालीन नमस्कार, सन्ध्याकालीन अभिवादन सम्पूर्णमा। यस कार्यक्रमका सभाध्यक्ष नमिता दवाडीज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्ड कार्य समितिका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका निवर्तमान अध्यक्ष सञ्जय शान्ति सुवेदीज्यू, नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीका अध्यक्ष सुबोध ढकालज्यू, क्यान्टबरी नेपाल सोसाइटी न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीका अध्यक्ष सुबोध ढकालज्यू, क्यान्टबरी नेपाल नेपाली सोसाइटीका उपाध्यक्ष जीवन राईज्यू, मिड क्यान्टबरी नेपाली सोसाइटीका अध्यक्ष शान्त लामाज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका वरिष्ठ सल्लाहकार श्रीधर बस्नेतज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका सक्रिय सदस्य कर्मसर टीका रेग्मी, दुर्गा विक, कमल छेत्री, गङ्गा सापकोटा, विनिता थापा, रितु बरालज्यू। त्यसपछि हाम्रो भाइ हुनुहुन्छ उज्जवल पौडेल भाइ। त्यसपछि हाम्रो नेपालबाट जोडिनु भएको हेमन्त, हाम्रो हेमन्त सर हुनुहुन्छ। सबैमा यो मातातीर्थ औँसीको रचना वाचन कार्यक्रममा मेरो व्यक्तिगत तथा नेपाली साहित्य समाज न्युजिल्यान्ड परिवारको तर्फबाट हार्दिक हार्दिक हृदयबाट स्वागत गर्न चाहन्छु। धन्यवाद गोपाल भाइ। सम्पूर्णमा
धन्यवाद मिठो स्वागत मन्तव्य राखिदिनु भएकोमा। अबको यस कार्यक्रममा शुभकामना मन्तव्यतर्फ अगाडि बढ्न चाहन्छौँ। शुभकामना मन्तव्यमा अगाडि बढ्नको लागि आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन मिड क्यान्टरबरी नेपाली सोसाइटीका अध्यक्ष शान्ता लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। शान्ता दाजु, सुन्नुभएको छ?
भाइको म्युट रहेछ क्या भाइ?
ए सरी, म अलि धन्यवाद गोपाल भाइ। त्यही त, सरी म अलि उस भएँ।
त्यही त आज मातातीर्थ औँसी को जुन अवसरमा हामी यो विशेष रचना वाचन कार्यक्रममा छौँ। यो कार्यक्रमका चाहिँ हाम्रो सभापति ज्यू नै भन्छु म, नमिता दवाडी बहिनी हुनुहुन्छ, हाम्रो अतिथिज्यूहरू अनि रचना वाचन कार्यक्रममा चाहिँ रचना वाचन कार्यक्रम वाचन कार्यक्रममा चाहिँ पार्टिसिपेट हुनुहुने हाम्रो रचनाकारज्यूहरू अनि सम्पूर्ण यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार। सबैभन्दा पहिला त मलाई जुन यो कार्यक्रममा एउटा अतिथिको रूपमा निमन्त्रणा गर्नुभई यहाँ उपस्थित हुने जुन मौका दिनुभयो, यसको निम्ति यो नेपाल साहित्य समाज न्युजिल्यान्ड, सायद अहिले साउथ आइल्यान्ड हुनुपर्छ, साउथ आइल्यान्डको सम्पूर्ण टिमलाई नै म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी योभन्दा अगाडि पनि मलाई हाम्रो यो साउथ आइल्यान्डको जुन नेपाल साहित्य समाज, यो समाजको जुन साउथ आइल्यान्ड अन्तर्गतका टिमद्वारा विभिन्न कार्यक्रमहरूमा निमन्त्रणहरू गरिरहनुहुन्थ्यो। कतिपय एक दुईवटा कार्यक्रमहरू मैले चाहिँ उपस्थित हुने मौका पाएँ र कुनै कार्यक्रमहरूमा जस्तो वीरेन्द्र सर, हाम्रो नमिता बहिनी, हाम्रो गोपाल भाइहरूले जुन गर्नुभएको रिक्वेस्टहरूमा मैले कतिमा चाहिँ मेरो आफ्नो कारणले गर्दा मैले त्यो उपस्थित जनाउन सकिनँ। यहाँहरूलाई मैले धन्यवाद दिनुपर्छ, किनभने म अलिकति पहिलो कुरो त यो बोल्ने कुरामै म अलिकति कमजोर छु। त्यसमा पनि यहाँहरूले जुन माया दिनुभएको छ, जुन समय समयमा बोलाउनुहुन्छ, एउटा निमन्त्रणा गर्नुहुन्छ, म एकदम खुसी मान्छु। यो उसमा चाहिँ यहाँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र जुन हाम्रो सरले भन्नुहुन्थ्यो, अब के अरे वीरेन्द्र सरले अबको दिन अब न्युजिल्यान्ड साहित्य समाजले चाहिँ तपाईँको हामी यहाँ न्युजिल्यान्डमा रहनुभएका नेपालीहरू जुन रचना वाचन अथवा रचना चाहिँ भनौँ न साहित्य कविताप्रति जुन इच्छा चाहना भएको चाहिँ साहित्य प्रेमीहरू र तपाईँको साहित्य चाहिँ श्रोताहरूको बिचमा जुन एउटा पुलको माध्यम, एउटा चाहिँ ब्रिजको माध्यम गर्नुभएको छ, यो जुन के अरे साहित्य समाजले राम्रो काम गर्दै आउनु भएको छ। र भोलिको दिनमा चाहिँ हाम्रो वीरेन्द्र सरले चाहिँ अस्तिको कार्यक्रमहरूमा भन्नुहुन्थ्यो, अब न्युजिल्यान्ड हामी नेपाली के अरे नेपालीहरूको चाहिँ भाषा धेरै छन्, त्यो अब न्युजिल्यान्डमै पनि तपाईँको ती धेरै भाषाहरू जस्तो तपाईँको नेवारी समुदाय, तपाईँको गुरुङ समुदाय, तामाङ समुदाय, धेरै समाजहरू पनि यहाँ बनिसकेको छ। अब हामी चाहिँ यो समाजहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने, अगाडि बढ्छौँ हामी भन्ने कुरा चाहिँ वीरेन्द्र सरहरूले गर्नुभएको थियो। त्यसकारण अब अबको दिनहरूमा अर्थात् चाहिँ आवश्यक पर्ने सहयोग त मैले मेरो तर्फबाट के कसो गर्नुपर्छ, म यसो मैले सक्ने किसिमको सहयोग त म अवश्य गर्छु यो सम्बन्धमा। र यहाँहरूले जुन चाहनु भएको भावी दिनका जुन गर्दै जाने क्रममा यहाँहरूको जुन कार्यहरू चाहिँ सफल हुँदै जाउन्, चाहिँ यही म यहाँहरूको जुन यो समाजले गर्न चाहनु भएको यसमा चाहिँ म यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद गोपाल भाइ।
दाजु, मिठो शुभकामना दिनुभयो। हामीहरू सँगै समाजसँग जोडिएर, नेपाली साहित्य समाज न्युजिल्यान्ड समुदायसँग जोडिएर सँगै काम गर्दै लानेछौँ, सँगै कार्यक्रम गर्दै जानेछौँ। हजुरहरूको साथ र सहयोगले नै हामी अगाडि बढ्छौँ, त्यसको लागि धन्यवाद। यस्तै शुभकामना भर्खरै मैले जोड्न चाहेँ। यहाँ सुबोध ढकालजी उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीका अध्यक्षज्यू, शुभकामना मन्तव्यकै पालो परेको छ, उहाँबाट उहाँलाई शुभकामना मन्तव्य राखिदिनु हुन म नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीका अध्यक्ष सुबोध ढकालज्यूलाई अनुरोध गर्दछु। स्वागत छ हजुरलाई।
नमस्कार।
सर्वप्रथम त क्षमा प्रार्थी छु। अब हाम्रो चाहिँ भर्खरै नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीको एजिएम भर्खरै सकिएको, अलिकति लम्बिएको कारणले म तोकिएको समयमा आउन सकिनँ। सर्वप्रथम त क्षमा प्रार्थी छु। अनि अलिकति यो व्यस्त व्यस्त आफ्नै कारणले पनि भएको कारणले मैले धेरै ऊ चाहिँ हुन पाएको छैन। अब यो साहित्य समाजमा यसरी चाहिँ वीरेनजी लगायत तपाईँहरू सबैको चाहिँ रचनाहरू सुन्न पाउने मौका हुन्छ नि, यसमा आउने त्यसले चाहिँ धेरै नै खुसी लागेको छ। र यो अब अहिलेको मातातीर्थ औँसीको चाहिँ विशेष भनौँ न रचना गर्ने क्रममा सबैजना तपाईँहरू सबै स्रष्टाहरूलाई मातातीर्थ औँसीको चाहिँ शुभकामना। अब सबैजनाले चाहिँ नेपालमा अथवा यहाँ हुनुहुन्छ भने आमासँग सबैसँग कुरा गरिसक्नुभयो होला। अब वर्षभरि नै गर्ने हामीले चाहिँ आजको दिन मात्रै सम्झेर हुने त होइन, वर्षभरि नै चाहिँ मातातीर्थ औँसी जसै गरी नै आमालाई हामीले सधैँ माया गरिरहन्छौँ। अब आजको प्रोग्राम चाहिँ, आजको कार्यक्रम सफल होस्। सबै कुराहरू म पनि अब ब्याकग्राउन्डमा बसेर सुनिरहेको छु। म चाहिँ अब स्रष्टा भनौँ अथवा चाहिँ रचना कोर्न चाहिँ नसक्ने तर एकदम मजासँग इन्जोय गर्ने मान्छे भएको भएर म चाहिँ सुन्छु। तपाईँहरूको प्रोग्राम शुभ रहोस्। मेरो एकदमै म लगायत नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीको सम्पूर्ण हाम्रो चाहिँ मेम्बरको तर्फबाट शुभकामना छ। सबैलाई चाहिँ अग्रिम शुभकामना। प्रोग्राम सफल होस्। धन्यवाद।
धन्यवाद सुबोधजी, मिठो शुभकामना मन्तव्य राखिदिनु भयो। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ। यसै गरी शुभकामना मन्तव्य अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुन क्यान्टरबरी नेपाली सोसाइटीका उपाध्यक्ष जीवन अर्यालजी, हजुरलाई स्वागत छ कार्यक्रममा। हजुरको म्युट छ जीवनजी।
धन्यवाद गोपालजी। अनि आजको कार्यक्रमको अध्यक्षता गरिरहनु भएको नमिताजी लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका नेपाली साहित्य समाजका समाज न्युजिल्यान्डका विभिन्न ओहदामा रहनुभएका पदाधिकारीज्यूहरू अनि विभिन्न सामुदायिक सोसाइटीहरूबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका सबै साथीहरूमा मातातीर्थ औँसीको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आज मातातीर्थ औँसी विशेष भनेर जुन साहित्यिक समाज न्युजिल्यान्डले यो कार्यक्रम गर्यो, यो कार्यक्रमको महिमा एउटा छुट्टै किसिमको त्यो आमा शब्द आफैमै त्यो मैले त यो आमा शब्दको डिफाइन नै गर्न मिल्दैन भनेर भन्छु म चाहिँ आफूले चाहिँ। र त्यस्तो शब्दमाथि तपाईँ स्रष्टाहरूले चाहिँ एउटा जमर्को गरिराख्नु भएको छ, यो एकदमै त्यो ठुलो र राम्रो काम हो। अनि यो मात्रै नभएर नेपाली साहित्य समाज न्युजिल्यान्डले विगत 2-3 वर्षदेखि मैले जानेको चाहिँ लगभग लगभग मैले फलो गर्न लागेको चाहिँ 2-3 वर्ष भयो। म पनि अघि हाम्रो सुबोध दाईले भने जस्तै आफूले चाहिँ त्यति धेरै लेख्न गर्न त्यो रचना गर्न नजाने पनि गरेका रचनाहरू सुन्न चाहिँ असाध्यै मन पराउने मान्छे हो, तर समय पाबन्दीले गर्दाखेरि चाहिँ त्यति आफ्नो त्यो कार्यव्यस्तताले गर्दाखेरि सधैँ कार्यक्रममा आउन सकिन्न, आफ्नो ठाउँमा छ। अनि तपाईँहरूले जुन कार्यक्रम गर्दै आउनु भएको छ विगतदेखि अहिलेसम्म, त्यो त मैले वीरेन्द्रजीसँग अलि पहिला पनि भनेको थिएँ, तपाईँहरूले एक किसिमले हामी जस्ता सोसाइटी रन सोसाइटीहरूको लिडर्सहरूलाई एक किसिमले सजिलो भएको छ। किन पनि भन्दाखेरि सोसाइटीले यसलाई खास विशेष महत्त्व दिनुपर्ने विधा हो यो चाहिँ, र त्यो विधामा तपाईँहरूले एउटा छुट्टै फोरम बनाएर गइदिँदाखेरि चाहिँ सोसाइटीको मैले अलिकति जिम्मेवारी कम भयो जस्तो मैले फिल गरिरहेको छु। किन भन्दाखेरि चाहिँ हामीले कतै त्यसलाई कम स्पेस दियौँ कि भनेर डराउन नपर्ने अवस्था आइसकेको छ, किनभने त्यसको स्पेस साहित्य समाजले राम्रो स्पेस बनाइसकेको छ। र अब आउने पुस्ताले अथवा यहाँ हुर्कँदै गरेको पुस्ता अथवा नेपाल छोडेर भर्खर यहाँ आएर चाहिँ त्यो यो ट्र्याकमा हिँड्न रुचाउने मान्छेहरूले ट्र्याक नपाएको अवस्था अब चाहिँ न्युजिल्यान्डमा छैन। यसको लागि साहित्य समाज जहिले पनि धन्यवादको लागि एकदमै ऊ छ।
त्यही भन्न चाहेँ। र हाम्रो सिएनएसको तर्फबाट चाहिँ दिपकजी पनि पार्टिसिपेट गर्छु भनेर चाहिँ पहिला भन्नुभएको थियो र लास्ट आवरमा चाहिँ सर्टेन केही कुराहरूले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन र दिपकजी म लगायत सिङ्गो सिएनएसको तर्फबाट तपाईँहरू सबैलाई यो कार्यक्रम सफलताको शुभकामना। र यो एउटा कार्यक्रम मात्रै नभएर यो साहित्य समाजको न्युजिल्यान्डमा जुन गतिविधि छ यो चाहिँ निरन्तर अनवरत हामीले देख्न पाइयोस्, सुन्न पाइयोस् र हामी यसमा सहभागी हुन पाइयोस्, यति भने। हस्, धन्यवाद।
धन्यवाद जीवनजी, मिठो शब्दहरू राखिदिनु भयो। हामी सँगै अगाडि बढ्नेछौँ, साथ नेपाली भाषा साहित्यलाई सम्मान गर्दै बचाउँदै केही भाषा साहित्यमा केही गर्नुपर्छ प्रवासमा रहेर पनि भनेर यसरी लागि परेका छौँ। हामीहरू सँगै मिलेर काम गर्नेछौँ। भर्खरै प्राप्त सूचना अनुसार हाम्रो क्यान्टरबरी नेपाली सोसाइटीका अध्यक्ष दीपक पाण्डेज्यू आफ्नो स्वास्थ्य समस्याका कारणले गर्दा आज उपस्थित हुन सक्नु भएन। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु म यहाँबाट। अब हामी शुभकामना मन्तव्यबाट थोरै बिट मार्दै आजको मेन पाटोतर्फ जान चाहन्छौँ। यस बिचमा मैले हामीलाई फेसबुकमा निहालिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। हजुरहरूले कार्यक्रम सुन्दै हेर्दै हुनुहुन्छ भने कृपया प्रतिक्रियाहरू राखिदिनुहोला। समय रहेसम्म मध्यभागमा हजुरका केही प्रतिक्रियाहरू पनि लिने प्रयास गर्नेछु। अब रचना वाचन पाटोतर्फ अगाडि बढ्दा आज विशेष मातातीर्थ औंसी आमाको मुख हेर्ने दिन, यस विषयमा विस्तृत जानकारी गराउँदै के हो, कसरी, कहिलेदेखि र के विषयमा भनेर जानकारी गराउँदै पहिलो रचना वाचन सुरु गर्नुहुन म नेपाली साहित्य समाज न्युजिल्यान्डका वरिष्ठ सल्लाहकार श्रीधर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्रीधरजी, स्वागत छ हजुरलाई कार्यक्रममा। हजुरको म्युट छ सर।
भयो हो।
हजुर,
धन्यवाद गोपालजी। सभाका अध्यक्ष नमिता दवाडीज्यू र उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र उपस्थित सबै साहित्यिक प्रेमी मित्रहरूमा मेरो हार्दिक नमस्कार। यो पावन अवसरमा जोडिन पाएकोमा म अत्यन्तै खुसी छु, किनभने यो आमाकोलाई सम्झिने दिन वास्तवमा सबभन्दा ठुलो अवसर मान्नुपर्छ। आमाले अलिकति यो
अलिकति क्लियर सुनिरहेको छैन सर हजुरको आवाज।
ए हो, खै पाउनुहोस् है, म अलिक ठुलो गर्छु।
अहिले हवस् सर, अहिले आएको छ सर।
आएछ? हजुर। म अब अलिकति आमाको मुख हेर्ने दिनलाई बारेमा बताउँछु। यो चाहिँ वैशाख कृष्ण औँसीका दिन पर्दछ हरेक वर्ष। यो दिनले वास्तवमा आमा र सन्तान बिचको सम्बन्धलाई गाढा बनाउने र सम्झाउने दिन हो। आमा हुनेहरू छोरा आमालाई सम्मान गर्दै कोसेली लिएर अगाडि भेट्न जान्छ, त्यो चलन छ। आमा नहुनेले चाहिँ काठमाडौँको दक्षिण पश्चिममा पर्ने एउटा कुण्ड छ, करिब करिब 10 किलोमिटर दक्षिण पश्चिममा। त्यो माता तीर्थ कुण्डमा कपाल मुण्डन पिण्डदान गर्दछ र त्यही कुण्डमा आमाको मुहार निहालेर हेर्ने चलन छ। त्यहाँ आमाको मुहार देखिन्छ भन्छ। यसैले पनि यो दिनलाई आमाको मुख हेर्ने दिन देखिएको छ। खास गरी विवाहित छोरीहरू विभिन्न मिष्टान्न परिकार लिएर माइत आउँछन् अनि आमाको दर्शन गरेर दीर्घायुको कामना गर्दछन्। आमाले पनि आफ्ना सन्तानलाई आशीर्वाद दिन्छन्। आमालाई जीवित देवीका रूपमा मान्यता दिएर भक्ति प्रकट गर्ने दिनको रूपमा पनि लिन्छ आजको दिन।
र अब यो मातातीर्थ यो औँसीको उ गर्ने चलन कहिलेदेखि चल्यो भन्दाखेरि चाहिँ धेरै किंवदन्तीहरू रहेछन्। त्यो धेरै किंवदन्ती अनुसार मलाई चाहिँ एउटा ऊ आएको अलि भन्न मन लागेको चाहिँ के भने, कुनै एउटा त्यति बेला धेरै वर्ष अगाडि परापूर्व कालमा एकजना गोठाला भाइले आफ्नो आमालाई सम्झेर जहिले पनि एक कचौरा चाहिँ नि भात लिएर खानेकुरा लिएर त्यो कुण्डमा त्यो पानीमा गएर चाहिँ नि राखिदिन्थ्यो अरे। र आमाले त्यहाँबाट आएर त्यो भात चाहिँ नि खाने गरेको थियो अरे। अनि हुँदा हुँदा एक कान दुई कान सबैतिर फैलियो, फैलिएर चाहिँ नि अनिखेरि मानिसहरूले त्यो कुण्डमा गएर आजको त्यो दिन चाहिँ यही वैशाख परेको दिनमा चाहिँ नि सबैले गएर चाहिँ मनाउने र त्यो खानेकुरा चढाउने र आमाको मुख हेर्ने गरिएको भनिन्छ। र त्यो दिनमा चाहिँ नि त्यहाँ दुईटा पोखरी छ, म पनि गएको छु। त्यो दुईटा पोखरी छ, एउटा ठुलो पोखरीमा चाहिँ नुहाउने र सानो पोखरीमा गएर चाहिँ आमाको अनुहार हेर्ने गरिन्छ। र आजको दिन त्यहाँ ठुलो मेला लाग्छ र धेरै घुइँचो पनि हुन्छ। काठमाडौँबाट त्यहाँ ठाउँ ठाउँबाट, काठमाडौँ मात्रै होइन नेपालभरिका मानिसहरू त्यहाँ अहिले त अब यो ट्रान्सपोर्टेसनको सजिलो छ। यसरी चाहिँ नि यो चाहिँ मलाई एउटा राम्रो किंवदन्ती। अर्को किंवदन्ती कृष्णजीको पनि छ। कृष्णजीको आमा हराएर कति दिनसम्म खोज्दाखेरि कृष्णजीले नपाएर चाहिँ नि यो दिनमा त्यहाँ गएर चाहिँ पाइएको र त्यो दिनदेखि चाहिँ यो त्यो कुण्डमा गएर नुहाएर मुख हेर्ने दिन चलेको भन्ने पनि लेखिएको रहेछ। अब यो अहिले चाहिँ नेपालमा मात्र नभएर विश्वभरि छरिएका हामी नेपालीहरूको महत्त्वपूर्ण पर्व मान्नुपर्छ यसलाई। र यहाँ पनि हरेक वर्ष, फेरि अब यहाँ न्युजिल्यान्डमा पनि हरेक वर्ष मदर्स डे आउँछ, झन्डै झन्डै यही समयमा पनि पर्छ। यो पनि एउटा ऊ भयो भनौँ न, एउटा संयोग पनि होला। अब तर अब अचेल चाहिँ के आएछ भनेदेखि हामीले जहिले पनि आमाको दिन के अरे यो मातातीर्थ औँसीमा मात्रै आमालाई सम्झिने हो त भन्ने एउटा क्वेसन छ। त्यो चाहिँ होइन, त्यो हामी सबैले अन्तर हृदयले सम्झिरहेकै हुन्छौँ। कतिपय कारणले कस्तो कस्तो अवस्थाले गर्दाखेरि हामीले आफ्नो आमालाई सेवा गर्ने अवसरहरू गुमाइरहेका हुन्छौँ। त्यो ज्वलन्त एउटा उदाहरण अब म आफू पनि हुँ। म यहाँ आफू हुँदा हुँदै मैले यहाँ न्युजिल्यान्ड आएको 20 वर्ष जतिमा म कतिचोटि नेपाल धाउनु पर्यो, किनभने अरू बेला त सबै ठिकै हुन्छ, तर बिरामी पर्दाको अवस्था चाहिँ आमाले पनि सम्झिनुहुन्छ, हामीले पनि त्यो सम्झेर हामी यहाँ व्याकुल हुन्छ है। यो त भए महिमा र त मेरो सानो एउटा तपाईँहरूलाई एउटा के अरे अनुभव। त्यो म कतिचोटि नेपाल पुगेँ, कतिचोटि एकदम तुरुन्त तुरुन्तै जानुपर्ने, तुरुन्त कति बस्नु पर्यो होइन, त्यो सारा कुराहरू छँदैछ। तर मैले के गर्न सकिनँ आखिर म पनि भन्छु के भने मैले गरेको केही पनि होइन, जति आमाले हाम्रो लागि गर्नुभयो त्यो तुलनामा त हामीले गरेको केही पनि होइन। अब मैले यही आमालाई सम्झेर, उहाँ त बितिसक्नुभयो 4 वर्ष अगाडि, र एउटा सानो यहाँ आउँदा आउँदै मैले एउटा सानो कविता पनि कोरेको छु। जहाँ जाउँ जता पुगौँ तिम्रो न्यानो माया पाइरहँ, प्रचण्ड घाम होस् वा अग्निको ज्वाला शीतल छहारी पाइरहँ, सबै देऊ तिमीले विश्व नै मलाई देखाइदियौ, अझ कति गर्ने धोको थियो अकस्मात कता कता बिलाइदियौ, कता कता बिलाइदियौ। पितृ भई गइसक्यौ तापनि अटल वैकुण्ठवास भइरहोस्, पितृ भई गइसक्यौ तापनि अटल वैकुण्ठवास भइरहोस्, हामी यहाँ रहेसम्म, मतलब यस दुनियाँमा रहेसम्म अटुट आशीर्वाद प्राप्त भइरहोस्, अटुट आशीर्वाद प्राप्त भइरहोस्। यही छ मेरो कामना। सबैलाई मदर्स डेको शुभकामना। धन्यवाद।
धन्यवाद। एकदम मिठो रचना सुनाउनु भयो आमालाई सम्झेर र मातातीर्थ औँसीको बारेमा हामीलाई विस्तृत जानकारी गराइदिनु भयो, त्यसको लागि हजुरलाई धन्यवाद छ। भनिन्छ नि मातृदेव भव, मतलब आमा भनेको भगवान सरह हुन्, भगवान हुन् भनेर। त्यही भएर हामी आमालाई एक दिनमा मात्रै भगवान नसम्झेर आफ्नो जन्मदिनमा आमालाई सधैँभरि सम्झिरहनुपर्छ, माया गर्नुपर्छ। मैले कतै पढेको थिएँ आज फेसबुकमा, मृत्युका बाटाहरू अनेक हुन सक्छन्, जन्मको एउटै बाटो हो आमा। कस्तो एकदम। अब यसै गरी रचना वाचनको पाठ अगाडि बढाउन चाहन्छु। क्षमा गर्नुहोला, मैले तयारी अवस्थामा रहन भन्न सकिनँ, अब यस पछाडि भन्नेछु। अब चाहिँ रचना वाचन गरिदिनु हुन हाम्रो नेपाली साहित्य समाज न्युजिल्यान्डका सक्रिय सदस्य टिका रेग्मीज्यूलाई अनुरोध गर्दछु र यस पछाडि तयारी अवस्थामा रहिदिनु हुन बहिनी ऋतु बरालज्यूलाई पनि अनुरोध गर्दै स्वागत छ टिकाज्यूहरूलाई कार्यक्रममा।
धन्यवाद सञ्चालक ज्यू गोपाल कणेल भाइ, त्यस्तै गरेर यस सभाका सभाध्यक्षज्यू र अन्य अग्रज तथा अनुज साहित्यप्रेमी महानुभावहरू, श्रीधर सरलाई विशेष धन्यवाद भन्न चाहन्छु। यसको दुईटा मिठो किंवदन्तीहरू अगाडि राखेर आमाप्रति समर्पित कविताहरू राखिदिनु भयो। यो सँगसँगै धेरै आमाका गीतहरू पनि आइरहेका छन्। त्यसमध्ये एउटा शिशिर योगी र आयुष केसीको गीतहरू मलाई एकदमै मनपर्छ। आमाप्रति उहाँले समर्पित गरेर गाउनुभएका गीतहरू छन् होइन, ती गीतहरू पनि सम्झन चाहन्छु। र आज मैले यस मातातीर्थ औँसीको पावन अवसरमा प्रस्तुत गर्न लागेको एउटा छोटो आमाप्रति समर्पित कविता वाचन गर्दछु र सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ आमा भन्नुहुन्छ। न सुरु भेटिन्छ न त अन्त्य नै भेटिन्छ, न शब्दले सकिन्छ न गुण फर्काएर फर्किन्छ, आमाको महानताको भार कसले उठाउन सक्छ। न सुरु भेटिन्छ न त अन्त्य नै भेटिन्छ, न शब्दले सकिन्छ न गुण फर्काएर फर्किन्छ, आमाको महानताको भार कसले उठाउन सक्छ। उँधो बग्ने रहेछ माया उँभो फर्काउन सकिँदैन, उँधो बग्ने रहेछ माया उँभो फर्काउन सकिँदैन, आमाको गोद सन्तानका लागि कहिले रित्तिँदैन, त्यसैले हरेक पुस्ताको माया उधै बगिरहन्छ, अर्थात् छोराछोरीले काम बिगारे नि सहनुहुन्छ। आफैले केही गर्न नसक्नुहोला तर केही फरक पर्दैन, आफैले केही गर्न नसक्नुहोला तर केही फरक पर्दैन, सन्तानकै प्रगतिमा रमाउनुहुन्छ र गर्व गर्नुहुन्छ, आफ्नो सपना थाती राखेर हाम्रो सपना पुरा गर्नुहुन्छ, रात दिनको मेहनत छ चर्को घाम र झरीले फरक पार्दैन, रात दिनको मेहनत छ चर्को घाम र झरीले फरक पार्दैन। परीका कथा र दन्ते कथाबाट शिक्षित बनाउनुहुन्छ, परीका कथा र दन्ते कथाबाट शिक्षित बनाउनुहुन्छ, टाढा हुँदा सन्तान सम्झेर हर पल सिरानी भिजाउनुहुन्छ, आमा विशाल चौतारी हुनुहुन्छ, हृदय बिसाउन हजुरको ममताको कसले सक्छ मूल्य चुकाउन। आमा विशाल चौतारी हुनुहुन्छ, हृदय बिसाउन हजुरको ममताको कसले सक्छ मूल्य चुकाउन। वरिपरिका अन्य सदस्यको, परिवारका अन्य सदस्यको विभिन्न अपेक्षा हुन्छ, आमा केही अपेक्षा नराखी खायो खायो कि भोकै छौ भन्नुहुन्छ। परिवारका अन्य सदस्यको विभिन्न अपेक्षा हुन्छ, आमा केही अपेक्षा नराखी खायो कि भोकै छौ भन्नुहुन्छ। आमाको अनुपस्थितिमा जीवन त चल्छ तर मन खाली हुन्छ, आमाको उपस्थितिमा जीवन त चल्छ तर मन खाली हुन्छ। चाहे जन्म दिने या कर्म दिने आमाहरू सधैँ धन्य हुनुहुन्छ, चाहे जन्म दिने या कर्म दिने आमाहरू सधैँ धन्य हुनुहुन्छ। धन्यवाद।
एकदम धन्यवाद छ हजुरलाई। एकदम आमाको महिमा वर्णन शब्दमा वर्णन गरेर सकिँदैन, तर सुनिरहनु लाग्छ। पक्कै मिठो आमालाई जतिखेर पनि सम्झिरहने, आमाले चाहिँ हरेक गल्तीहरू सहिदिने, गल्तीहरू पनि लुकाएर आफ्ना पीडाहरू लुकाएर आफ्नो सन्तानको लागि यो के के गर्न सक्नुहुन्छ आमाले भन्ने कुरा भनिदिनु भयो, त्यसको लागि धन्यवाद मिठो रचनाको लागि। अब रचना वाचनको कार्यक्रम अगाडि बढाउन चाहन्छु बहिनी ऋतु बरालबाट र तयारी अवस्थामा रहिदिनु हुन हेमन्त लामिछानेज्यूलाई अनुरोध गरेँ। ऋतु बहिनी नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डको सक्रिय सदस्य पनि हुनुहुन्छ, उहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सम्पूर्णमा। आज मातातीर्थ औँसीको उपलक्ष्यमा मैले पनि आमा सम्बन्धित एउटा रचना लिएर आएको छु। मैले चाहिँ गजल लेख्ने प्रयास गरिरहेको छु। मेरो गजल यस प्रकार छ। तिम्रो माया दिलको भित्तामा राखेकी छु आमा, तिम्रो माया दिलको भित्तामा राखेकी छु आमा, तिमीलाई रुन दिन्न भन्ने कसम खाएकी छु आमा, तिमीलाई रुन दिन्न भन्ने कसम खाएकी छु आमा। नदी जस्तै बग्न खोज्दा आए कति बेल बाढी, नदी जस्तै बग्न खोज्दा आए कति बेल बाढी, तिम्रै पाइला पछ्याउँदै तर्न खोजेकी छु आमा, तिम्रो पाइला पछ्याउँदै तर्न खोजेकी छु आमा। कति लडे लडे कति चोट लागे मलाई, कति लडे लडे कति चोट लागे मलाई, सङ्घर्षको यो मैदानमा तिम्रै नाममा जपेकी छु आमा, सङ्घर्षको मैदानमा तिम्रै नाममा जपेकी छु आमा। स्वार्थी छ यो दुनियाँ खै कसलाई पो के भनु, स्वार्थी छ यो दुनियाँ खै कसलाई पो के भनु, मेरो यो जिन्दगीमा निस्वार्थ प्रेम तिमीलाई नै रोजेकी छु आमा, मेरो यो जिन्दगीमा निस्वार्थ प्रेम तिमीलाई नै रोजेकी छु आमा। धन्यवाद, नमस्ते।
धन्यवाद मिठो रचनाको लागि बहिनीलाई। आमा शीर्षकमा थियो रचना। आज लाग्दैछ यी सबै आमाहरूप्रति लेखिएका रचनाहरू सुन्दा एकदम भावुक पनि भइराखेको छु म कतिखेर। अब चाहिँ कार्यक्रममा मलाई भर्खरै छोटो सूचनामा हेमन्त लामिछाने चाहिँ उपस्थित हुन नसक्ने र रचना पठाएको छु भनेर भन्नुभएको छ। उहाँको रचना म वाचन गर्दैछु। उहाँ उपस्थित भएर आफैले रचना वाचन गरेको भए कस्तो राम्रो हुन्थ्यो, तर समय परिस्थितिले उपस्थित हुन सक्नु भएन र केही छैन, उहाँले एउटा गजल पठाउनु भएको छ। उहाँको गजल म हजुरहरूलाई राख्दैछु। यसपछि तयारी अवस्थामा रहिदिनु हुन म गङ्गा सापकोटाज्यूलाई अनुरोध गर्दछु। हाम्रो उज्जवल पौडेल भाइ र कमल छेत्री दाजु दुइटै अनुपस्थित रहनुभएकोले उपस्थित हुनुभयो भने जोड्नेछु। त्यसैले तयारी अवस्थामा रहिदिनु हुन गङ्गा सापकोटाज्यूलाई अनुरोध गर्दै म चाहिँ हेमन्त लामिछानेले पठाउनु भएको गजल सुनाउँछु। समर्पित उसको लागि भनेर भन्नुभएको छ। यो मुटुले तिमीलाई आफ्नै ठान्छ आजकल, यो मनले तिमीलाई आफ्नै ठान्छ आजकल, मुटुले नि तिम्रो नामको धड्कन हान्छ आजकल, म मनलाई बाँधेर राख्न खोज्छु, चङ्गा जस्तै उडेर जान्छ आजकल। सोच्दै थिएँ पूर्व जाने म किन पश्चिम पुगेछु, सोच्दै थिएँ पूर्व जाने म किन पश्चिम पुगेछु, मेरो मोटरसाइकल तिम्रो घरको बाटो लान्छ आजकल, चङ्गा जस्तै उडेर जान्छ आजकल। पत्तै हुँदैन म तिम्रो यादमा नै हुन्छु, देख्दा अरू कोही तिमी ठान्ने मेरा आँखा धोका खान्छ आजकल। फेसबुकमा मेरा आँखा तिम्रो नै खोजीमा हुन्छ, तिमी अनलाइन देख्छु अनि मन मान्छ आजकल। मुटुले नि तिम्रो नामको धड्कन हान्छ आजकल, यो मनले तिमीलाई नै आफ्नै ठान्छ आजकल। यो धन्यवाद यो मिठो गजल पठाइदिनु भएकोमा हेमन्त लामिछानेज्यू। अर्कोचोटि हजुरलाई कार्यक्रममा स्वागत गर्न पाऊँ। अब यस कार्यक्रममा अगाडि बढाउन चाहन्छु हाम्रो गङ्गा सापकोटा नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डका सक्रिय सदस्य हुनुहुन्छ गङ्गा सापकोटाज्यू, हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सबैजनालाई। आज मैले सानो एउटा कविता लिएर आएकी छु र आज छुट्टै शैलीमा कविता वाचन गर्न थालेकी छु। कमी कमजोरी भएमा माफ गर्नुहोला। मेरो कविताको शीर्षक छ आमासँग मनका कुरा। ए आमा तिम्रो मुख हेर्ने दिन पनि म टाढा भएकी छु, फोनबाटै तिमीलाई फोन गरी आमा मुख हेर्न लागेकी छु। के भयो रामा बोल्नु न एकैछिन मनिले नभइदिनु, देखेर मलाई भिडियो कलमा त्यसरी नरोइदिनु। धेरै नै भयो आमाको हात यो शिरमा आए छैन, अझै नै कति परदेशमा हुन्छु आमा त्यो पनि थाहै छैन। नल्याउन पाए नपाए जानलाई सोचे झैँ भएन, त्यो तिम्रो यादमा यो मनले पीडामा यति त सहेन।
आमाको हातले दिएको भोजन खानलाई आँटेकी छु। भेट हुने आशै आशैमा आमा दिन काटिराखेकी छु। 3 वर्ष भयो छुटेको हामी तर 30 वर्ष झैँ लागेको छ। जिउभरि पखेटा हालिकन चरीसरी उडेर आउँछै भएको छ। जिउभरि पखेटा हालिकन चरीसरी उडेर आउँछै भएको छ। धन्यवाद।
कति मिठो सुनिरहँ लाग्ने, अझै सुनिरहँ लाग्यो, तर कति छिटै सकिएको कतै
सकिन, यो मेरो पहिलो प्रयास थियो।
होइन। एकदम राम्रो गाउनुभयो, सायद शार्दुल विक्रीडित छन्दमा गाउनुभयो जस्तो लाग्छ हो हजुर।
यसो छ, अब चाहिँ बहिनीको असाध्यै राम्रो मन छुने खालको, तर यो छन्दमा चाहिँ छैन, साधुलाई विक्रीडित छन्दमा चाहिँ होइन, उहाँले त्यो छन्द भनेर गर्नुभएको होइन मलाई।
ए
यसलाई हामीले लोक लयको हिसाबले लेखौँ, तर अत्यन्त मिठो।
ए ए
हजुर।
हुन्छ, हस्, हुन्छ, धेरै धेरै धन्यवाद मिठो रचनाको लागि। यसै गरी कार्यक्रम रचना अगाडि बढाउन चाहँदै गर्दा कमल छेत्री दाजुले पनि म कार्यक्रममा उपस्थित हुन सक्नु भएन भनेर मेसेज पठाउनु भएको छ। उहाँलाई उहाँको रचना म केही समय बेरमा सुनाउनेछु। अब चाहिँ कार्यक्रममा विनिता थापाज्यूलाई, नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डका सक्रिय सदस्य विनिता थापाज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन अनुरोध गर्छु र त्यस पछाडि मैले कमल छेत्री दाजुको रचना वाचन गर्नेछु, उहाँले पठाइदिनु भएको छ। स्वागत छ विनिता थापाज्यू हजुरलाई कार्यक्रममा।
धन्यवाद कार्यक्रम सञ्चालक गोपाल भाइ। नमस्कार। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा आज पर्न गएको मातातीर्थ औँसीको शुभकामना व्यक्त गर्न चाहन्छु। आज मातातीर्थ औँसी परेकोले आज मैले मेरो रचना पनि त्यही विषयमा लेख्ने जमर्को गरेको छु। मेरो रचनामा केही कमी कमजोरी भएमा हजुरहरूले सल्लाह र सुझाव दिनुहोला। हजुरहरूको सल्लाह सुझाव पाएमा म मेरो कमी कमजोरीहरूलाई सच्याउने कोसिस गर्नेछु र म मेरो रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो रचना सम्पूर्ण आमाहरूप्रति समर्पित गर्न चाहन्छु। फेसबुकको भित्तामा आमाको पनि तस्बिर फेरिरहनु, फेसबुकको भित्तामा आमाको पनि तस्बिर फेरिरहनु, 365 दिन नै आमालाई हेरिरहनु, 365 दिन नै आमालाई हेरिरहनु। हामीलाई गर्भदेखि लिएर आजसम्म सच्चा माया गर्ने उनै हुन्। हामीलाई गर्भदेखि लिएर आजसम्म सच्चा माया गर्ने उनै हुन्। हाम्रा इच्छा र आकाङ्क्षा पुरा गर्न, हाम्रा इच्छा र आकाङ्क्षा पुरा गर्न आफूले आफूलाई रित्याउने उनै हुन्, आफूले आफूलाई रित्याउने उनै हुन्। फेसबुकको भित्तामा आमाको पनि तस्बिर फेरिरहनु, फेसबुकको भित्तामा आमाको पनि तस्बिर फेरिरहनु, 365 दिन नै आमालाई हेरिरहनु, 365 दिन नै आमालाई हेरिरहनु। काम बिग्रियो आमाले गर्दा, माम बिग्रियो आमाले गर्दा, घर झगडा भयो आमाले गर्दा, गाह्रो भयो आमाले गर्दा भन्ने आरोप लगाउने नालायकहरू धेरै छन्। आमाको मुख हेर्ने दिन मात्र, आमाको मुख हेर्ने दिन मात्र माया देखाउने, राम्रा राम्रा स्ट्याटस फेसबुकमा लेखाउने, फोटोमा मात्र माया देखाउने धेरै छन्, फोटोमा मात्र माया देखाउने धेरै छन्। फेसबुकको भित्तामा आमाको तस्बिर पनि फेरिरहनु, फेसबुकको भित्तामा आमाको तस्बिर पनि फेरिरहनु, 365 दिन नै आमालाई हेरिरहनु। हामी भोकाउँदा पकाएर खुवाउने जाँगर कसलाई लाग्छ, हामी भोकाउँदा पकाएर खुवाउने जाँगर कसलाई लाग्छ, हाम्रो सानो उपहारमा कसको मनमा धेरै खुसी जाग्छ, हाम्रो सानो उपहारमा कसको मनमा धेरै खुसी जाग्छ। फेसबुकको भित्तामा आमाको तस्बिर पनि फेरिरहनु, 365 दिन नै आमालाई हेरिरहनु। पटुकीमा लुकाएको पैसा हामीलाई दिँदा, पटुकीमा लुकाएको पैसा हामीलाई दिँदा खुसीले गदगद हुन्छन्। हामीलाई सानो घाउचोट मात्र के लागोस्, हामीलाई सानो घाउचोट मात्र के लागोस्, भक्कानिएर रुन्छन्। आमाको तस्बिर पनि फेसबुकको भित्तामा फेरिरहनु, आमाको तस्बिर पनि फेसबुकको भित्तामा फेरिरहनु, 365 दिन नै आमालाई हेरिरहनु, 365 दिन नै आमालाई हेरिरहनु, आमाको तस्बिर पनि फेसबुकमा फेरिरहनु। धन्यवाद।
धन्यवाद। एकदम समय सान्दर्भिक आजभोलिको परिवेशलाई ठ्याक्कै साँच्चै फेसबुकका भित्ताहरू रङ्गिएको अवस्थालाई बिल्कुलै उतार्नुभयो। एकदम धेरै राम्रो रचनाको।
एकदमै मिठो सिर्जना गोपालजी, मैले थोरै समय लिन चाहेँ। हाम्रो उज्जवल भाइ जोडिनु भएको छ, सुशान्त भन्ने देख्नु भएको छ त्यहाँ सुशान्त?
हजुर हजुर, भर्खरै कुरा भएको थियो। हजुर हजुर,
ए हवस्, मैले हजुर
हुन्छ, एकदम ठिकै छ। अब चाहिँ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु अर्को रचनाबाट। कमल छेत्री दाजुले पठाउनु भएको रचना। उहाँ चाहिँ नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डका कोषाध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ उपस्थित हुनु भएन, अर्को पटक पक्कै पनि उहाँ उपस्थित हुनुहुन्छ। उहाँको रचनाको शीर्षक छ मेरी आमा शीर्षकमा पठाउनु भएको छ। मेरो हाँस्नुको हरेक कारण मेरो मुस्कानमा छिन् मेरी आमा, मेरो मुटुको एकान्त पल त्यो धड्कनको गुणगानमा छिन् मेरी आमा, मैले फेर्ने हरेक मेरो सासमा छिन् मेरी आमा, मैले देख्ने हरेक सपना मेरो आसमा छिन् मेरी आमा, मैले चाहने हरेक पाइला मेरो गन्तव्यमा छिन् मेरी आमा, मैले बोल्ने हरेक शब्द मेरो मन्तव्यमा छिन् मेरी आमा भनेर छोटो मिठो रचना पठाउनु भएको छ। धन्यवाद उहाँलाई। अब चाहिँ कार्यक्रममा अगाडि बढाउन चाहन्छु। भाइ पछाडि जोडिनु भयो उज्जवल पौडेल भाइ तयारी अवस्थामा हुनुहुन्छ भने उज्जवल पौडेल भाइलाई रचना वाचन गर्न लगाउँछु र यसपछि तयारी अवस्थामा रहिदिनु हुन म धर्म पौडेल दाजुलाई पनि अनुरोध गर्दै स्वागत छ उज्जवल भाइ कार्यक्रममा।
नमस्ते सबैजनालाई, एकदमै नमस्ते है। म एकदमै पछि आएँ सबैभन्दा। सुरुमा के भयो थाहै पाइनँ। म के भन्दाखेरि आजै अलिकति कामको व्यस्त भएँ, त्यही भएर चाहिँ सबैसँग इन्ट्रोड्युस राम्रोसँग हुन पाइनँ। मेरो नाम चाहिँ उज्जवल पौडेल। मलाई चिन्नु भयो, धेरै चिन्नु भएन। म खासै यो के अरे साहित्यमा चाहिँ त्यति खाले अब्बल त छैन, तर पनि सिकिरहेको छु, अब दाईहरूबाट अन्टीहरूबाट सिकिरहेको छु। मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपाली साहित्यको चाहिँ इन्टरनेट प्रेजेन्स अनि हाम्रो यो नयाँ पुस्ता छ नि जुन, त्यो नयाँ पुस्ताबाट त्यही पुस्तान्तरण हुँदै जानुपर्छ, किन भन्दाखेरि एकदमै पोटेन्सियल हाई छ। त्यस कारणले चाहिँ म चाहिँ एकदमै, मलाई केही पनि आउँदैन साहित्यमा, तर चाहिँ एटलिस्ट हाम्रो साहित्य चाहिँ जोगिराख्न पर्छ है भन्ने खालको मलाई त्यो आएर चाहिँ म नाइ नाइ पनि यो क्षेत्रमा चाहिँ अलिअलि बिस्तारै घुसिरहेको छु है। त्यही भएर चाहिँ तपाईँहरूले सबैले एक्सेप्ट गरिदिनुहुन्छ होला। अनि आज चाहिँ फेरि कस्तो एउटा के विडम्बना के छ भन्दाखेरि सबैजनाहरूले आमा औँसीको बारेमा लेख्नु भएछ। मैले चाहिँ आमाको बारेमा खासै लेख्ने भने मैले चाहिँ एकदमै ट्राई गरेको लेख्नै सकिनँ। अनि चाहिँ त्यही भएर मसँग चाहिँ अलिकति पृथक छ, डिफ्रेन्स छ, त्यही भएर एक्सेप्ट गर्नु है त। अनि के अरे मैले चाहिँ यो कविता चाहिँ म सुरुमा न्युजिल्यान्ड आउने बेलामा लेखेको थिएँ। मैले अलिक टाइम नभएर पनि मैले लेख्न नपाएँ, त्यही भएर आफ्नो चाहिँ पहिल्यै सुरुमा लेखेको पोइमहरू मध्येकै छानेर भन्न गइरहेको छु। त्यही भएर चाहिँ अलिकति अफ the topic हुन्छ। यो कविता चाहिँ मैले चाहिँ म सुरुमा न्युजिल्यान्ड आउने बेलामा चाहिँ त्यो बेलामा चाहिँ सायद सेकेन्ड डे होला, सेकेन्ड नाइट होला, नेपाल छोड्नको दोस्रो रात चाहिँ मैले लेखेको। मेरो कविताको म धेरै बोल्दिनँ, सरी। मेरो कविताको शीर्षक चाहिँ प्रतिस्पर्धा छ। यो प्रतिस्पर्धामा चाहिँ मैले चाहिँ आफ्नो प्रतिस्पर्धा आफैसँग गरेको छु र त्यसलाई नै साहित्यको माध्यमबाट शब्दमा बुनेर लेख्ने प्रयास गरेको छु। एकदमै छोटो छ है त। यो प्रतिस्पर्धा आफैसँगको हो। मलाई आफूलाई जितेर, आफूलाई हराएर आफूसँगै जित्नु छ। मन र मस्तिष्क बीच अस्थिरतालाई एक एक गरी सिउनु छ। आफूले रचेको चक्रव्यूह बीच आफूलाई नै पराजय गरेर आफूलाई नै विजय बनाउनु छ। अब म यस्तो युद्ध लड्न जाँदैछु जहाँ प्रतिद्वन्द्वी नै मै हुँ र सिपाही पनि म नै हुँ। मेरो कमजोरी मेरो दुश्मनलाई जित्नु छ। म मेरो महाभारत आफूसँग लड्न जाँदैछु। आफ्नै असक्षमतालाई सक्षमताले जित्नु छ। यो बीच मेरो साथी पनि मै हुँ र मेरो दुश्मन पनि म नै हुँ। यो मेरो नेपालमा बसेर मोज गरेको हर एक रातको हिसाब गर्नु छ। मलाई यो युद्धमा मलाई नै पराजित गरेर मलाई नै जित्नु छ। Thank you so much.
एकदम एकदम राम्रो रचना।
यो
त्यसमाथि पनि भाइको बोल्ने शैली एकदम मन पर्यो मैले। एकदम त्यो बोलीमै साहित्य बोलेको बोली नै साहित्य लुकेको एकदम मिठो मिठास बोली। पक्कै पनि अरू अरू कार्यक्रममा पनि सँगै साथ रहेर अगाडि बढ्नेछौँ, त्यसको लागि पनि भाइलाई तयारी अनुरोध गर्छु।
हजुर, मैले मेरो चाहिँ मलाई चाहिँ एकदम आफूलाई नै एकदमै एकदम अनइजी फिल भइरहेको, तपाईँहरू यस्तो राम्रो राम्रो लेख्ने मान्छेहरूको अगाडि चाहिँ म एकदमै असक्षम फिल गरिरहेको छु। त्यही पनि तपाईँहरूले चाहिँ एक्सेप्ट गरिदिनु भयो। Thank you so much सबैजनालाई सुनिदिनु भएको, तपाईँलाई दाइ सबैजनालाई।
धन्यवाद, धन्यवाद भाइ। यसै गरी रचना वाचनको कार्यक्रम अगाडि बढाउन चाहन्छु। हाम्रो नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डका सक्रिय सदस्य तथा आजको यस कार्यक्रमका संयोजन सहयोगी धर्म पौडेल दाजुलाई रचना वाचन गरिदिन अनुरोध गर्दछु र यस पछाडि तयारी अवस्थामा रहिदिनको लागि म पशुपति कर्माचार्यज्यूलाई अनुरोध गर्दछु। स्वागत छ धर्म दाजु हजुरलाई कार्यक्रममा। हजुरको म्युट छ दाजु।
सरी, यस कार्यक्रमका सभाध्यक्षज्यू र हाम्रो गोपाल भाइ उद्घोषकज्यूले पनि मलाई यो नेपाल साहित्य समाज साउथ आइल्यान्डको तर्फबाट आज विशेष कार्यक्रममा मातातीर्थ औँसीको बारेमा एउटा रचना वाचन कार्यक्रममा म पनि सहभागी हुन पाएँ। एकदमै एकदमै खुसी लागिरहेको छ र यो मैले पनि अब एउटा रचना कोर्न पाएँ र यसमा चाहिँ सहभागी हुन पाएँ। एकदम धेरै धेरै खुसी लागेको छ र सम्पूर्णमा आज मातातीर्थ औँसीको सम्पूर्णमा शुभकामना र मेरो रचनाको शीर्षक जन्मदाता अनि धरती मातासँग माफ माग्दै। अगेनीमा हजुरले बनाएका ती पानी रोटी खानुको मज्जा, अगेनीमा हजुरले बनाएका ती पानी रोटी खानुको मज्जा विदेशमा बसेर पिज्जा खानुमा छैन आमा। अगेनीमा हजुरले बनाएका ती पानी रोटी खानुको मज्जा विदेशमा बसेर पिज्जा खानुमा छैन आमा। त्यसैले म विदेश जान्न आमा, म नेपाल छाडी विदेश जाँदै जान्न भनी अड्डी लिने म, भनी वचन दिने म। आज विदेशीको पनि 12औं वर्ष पार गरेछ आमा, आज विदेशीको पनि 12औं वर्ष पार गरेछ आमा। हजुरले मिलाई मिलाई गोलो पारेको टाउको कपाल फुलेर चामलमा बयाँ एक छत्तै मिसिएसरी टाउको टाटे पाङ्ग्रे भएछ आमा। जिन्दगी मैले सोचे जस्तो सजिलो कहाँ रहेछ र, जिन्दगी मैले सोचे जस्तो कहाँ सजिलो कहाँ रहेछ र, दैव अनि भावीको खेल बुझ्ने यहाँ कुनै पो रहेछ र। हजुरले हामी अनि यो संसार छाडी गएपछि, हजुरले हामी अनि यो संसार छाडी गएपछि सुन्दर शान्त बगैँचामा फुलेका हामी फुलको के दशा माली नै परलोक भएपछि। बिस्तारै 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 कोमल मनमा कालो बादल मडारिन थाल्यो, बिस्तारै बिस्तारै कोमल मनमा कालो बादल मडारिन थाल्यो। खुसीमा रमाउने अनि भविष्य सोच्ने वयस्क मानसपटलमा एकाएक सन्नाटा छायो। धिकिर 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 दिनहरू कटाउँदै थिएँ, जीवन धान्न प्राइभेट स्कुल पढाउँदै थिएँ। यतिले ऋण तिर्न गाह्रो भयो आमा, यतिले ऋण तिर्न गाह्रो भयो आमा, जिन्दगी झन् झन् साह्रो भयो आमा। त्यसैले छातीमाथि ढुङ्गा राखी विदेशी निर्णय गरेँ, त्यसैले छातीमाथि ढुङ्गा राखी विदेशी निर्णय गरेँ। के गरौँ आमा, यो मेरो रहर थिएन, बाध्यता अनि परिबन्धमा परेँ। मलाई थाहा छैन, मलाई थाहा छैन यो गोधुली साँझमा मेरो यो कम्पित आवाज, मेरो यो कम्पित आवाज धेरै माथिबाट मेरी आमा सुन्नुहुन्छ या हुन्न। मलाई थाहा छैन मेरो यो कम्पित गोधुली साँझमा मेरो यो कम्पित आवाजमा धेरै माथिबाट मेरी आमा सुन्नुहुन्छ या हुन्न। अनि प्यारी नेपाल आमा सात समुद्र पारीबाट सुन्नुहुन्छ कि या हुन्न। तर पनि मेरा सम्पूर्ण यस कार्यक्रममा जोडिनुभएका, तर मेरा यो सम्पूर्ण कार्यक्रममा जोडिनुभएका पवित्र पवित्र साहित्यिक मनहरूलाई साँची राखेर 10 औँला जोडी माफी माग्न चाहन्छु। मेरो अड्डी टुटेकोमा, मेरो वचन टुटेकोमा, मेरो भाग्य फुटेकोमा।
अनि विदेशी भूमिमा मेरो रगत पसिना बगेकोमा अनि नेपाल आमाबाट धेरै टाढा हुनु परेकोमा माफी चाहन्छु, धेरै धेरै माफी चाहन्छु सम्पूर्ण नेपाल आमाहरूमा, नेपाल मातृभूमिमा र सम्पूर्ण नेपाल आमाहरूमा। धन्यवाद। र नेपालमा सम्पूर्ण आज आमा औँसी, मातातीर्थ औँसीको सबै सम्पूर्ण आमाहरूमा एकदम शान्ति होस्, सुख होस् भन्ने कामना व्यक्त गर्दै मेरो यो रचना यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद दाजु, आफ्नो आमाप्रति समर्पित गरेका शब्दहरू निकै नै मिठो लयमा प्रस्तुत गरिदिनु भयो। एकदम राम्रो रचना हजुरको। आमा तपाईँ हामी माझ नरहनु भए पनि उहाँ जहाँ हुनुहुन्छ स्वर्गमा सुन्दै हुनुहुन्छ उहाँले पक्कै पनि सम्पूर्णको पुकार। सबैजनालाई फेरि पनि कार्यक्रममा स्वागत गर्दै मैले एकचोटि भनेको थिएँ फेसबुकमा आएका प्रतिक्रियाहरू पनि लिने प्रयास गर्नेछु भनेर। त्यसैले मैले फेसबुक लाइभमा थोरै केही प्रतिक्रियाहरू छन् कि भनेर लिने प्रयास गर्दैछु। युवराज भण्डारीजीले हार्दिक शुभकामना भन्नुभएको छ, त्यस्तै राजकुमार चौलागाईले पनि शुभकामना दिनुभएको छ। धन्यवाद उहाँहरूलाई। अबको यस कार्यक्रममा रचना वाचनको पाठलाई अगाडि बढाउन चाहन्छु। यसको लागि पशुपति कर्माचार्य, नेपाली साहित्य समाज न्युजिल्यान्ड स्थापना गरेर स्थापना कालदेखि संस्थापक अध्यक्ष हुनुहुन्छ। यहाँसम्म यो उचाइमा आउनलाई उहाँलाई पशुपति कर्माचार्यज्यूलाई अनुरोध गर्दछु, नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद गोपालजी। यो आजको मातातीर्थ औँसीको उपलक्ष्यमा भइरहेको यो कार्यक्रमका अध्यक्ष श्री वीरेन्द्र केसीज्यू, अध्यक्ष आइलान्छ श्री नमिता ज्यू र उपस्थित सबै साहित्यप्रेमी साथीहरूमा मेरो अभिवादन। आज गौरवको दिन, आमाको मुख हेर्ने दिन।
मेरो अगाडि कस्तो सुन्ने थियो।
म पनि विश्वासमा लागेर मेरो आमालाई हेर्न पुगेको छु मातातीर्थ। त्यसैले आज आमा सम्बन्धी दुई चारवटा अक्षर मैले लेखेको छु, म सुनाउन चाहन्छु। आमा, घाम जुन र आकाशमा म मेरी आमाको छाया देख्छु। घाम जुन र आकाशमा म मेरी आमाको छाया देख्छु। मेरी आमा सधैँ हाँसेर मलाई आशिक दिइरहेको हुन्थे। आमाको प्यारमा म सधैँ नतमस्तक हुन्थेँ। पृथ्वीमा जहाँ मेरा आमाको बास थियो, सधैँ हावा पनि सुसेलिरहन्थे। आमा ममताको सुगन्ध मेरो नसा नसामा सञ्चार भइरहेको हुन्छ। आमा त्यो पीडाको क्षणमा पनि भर्खरै जन्मेका बच्चालाई प्यार र स्नेहले चुम्छे र ठुलो नभएसम्म हुर्काउँछे। सबै आमाहरूको यही रित हुन्, सबै आमाहरूको यही रित हुन्। आमा नभए कहाँ रीति चल्छ र, आमा नभए कहाँ रीत चल्छ र। आमा, म तिम्रो गुण कसरी तिरौँ, म सदैव तिम्रो ऋणी छु आमा। धन्यवाद।
धन्यवाद पशुपति कर्माचार्यज्यू। आफ्नो आमालाई आमाको गुण तिर्न अझै नसकेको कति प्रयासहरू गर्नुपर्छ आमाको जन्मदिने आमाको गुण तिर्नलाई, कसै गरी पनि तिर्न सकिँदैन भन्ने प्रस्तुत गर्नुभयो। अब यसै गरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नेपाली साहित्य समाज न्युजिल्यान्डका निवर्तमान अध्यक्ष सञ्जय शान्ति सुवेदीजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद गोपालजी। मेरो पालो हो रचनाको।
हजुर, रचना वाचन गरिदिनु।
धन्यवाद गोपालजी। सम्पूर्णमा नमस्कार। सर्वप्रथम म क्षमा प्रार्थी छु, थोरै ढिलो भएँ। म अघिसम्म सुनिरहेको थिएँ, बिचमा थोरै पारिवारिक कारणले गर्दा व्यस्त भएँ, यसको लागि म माफी चाहन्छु।
यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू र हामीलाई लाइभमा र भविष्यमा रेकर्डेड हेर्ने सम्पूर्ण महानुभावहरूलाई पनि म नमस्कार गर्न चाहन्छु भने सम्पूर्ण आमाहरूमा यस रचना म समर्पण गर्न चाहन्छु। म मेरो लेखनको विधा लघुकथामा एउटा मैले लघुकथा कोरेको छु। यसको शीर्षक जुरादिने जिम्मा हजुरहरूलाई म छोड्न चाहन्छु। कृपया अन्तिममा यस अहिले यहाँ उपस्थित मानवहरूमध्येको एकजनाले मलाई भनिदिनु होला र पछि कसैले चाहिँ सुनेपछि सुझाउनु भयो भने पनि म त्यसलाई स्वीकार गर्नेछु। मेरो कथा यस प्रकार छ। काखको एउटा छोरो र हुर्कँदै गरेका दुई छोरा छोडेर श्रीमती पहिला गएपछि कार्की दाईले दोस्रो बिहे गरे। दोस्री श्रीमती साह्रै असल परेर ऊ सन्तोष मानेको थियो। सानैदेखि स्नेहपूर्ण भाव र ममताले हुर्काएकी कर्किनीले कहिले पनि सौताको प्रतिबिम्ब सन्तानमा पर्न दिइनन्। आफूले बिहे नगरिन्जेल छोराहरू पनि आमालाई माया गर्थे। तर आज तीनवटै बुहारीहरू मिलेर अंश माग्ने, सकेसम्म कुनै जमिन सम्पत्ति बाआमाको नाममा नछोड्ने योजना बनाएछन्। आमा बाले नमानेपछि समाज बोलाएर छिनोफाने गर्ने निर्णयमा पुगेछन्। जेठी बुहारी काखको बच्चा च्याप्दै जनमत आफ्नो पक्षमा पार्न चिप्लो कुरा गर्न अघि सर्दै थिइन्। कन्चाटमा हात लाएर बसेका कार्की दाई श्रीमतीको समीपमा नै बसिरहे। अलिक अगाडि आएर सौतानी आमालाई व्यङ्ग गर्दै माइलो बोल्यो, प्रसव वेदना नभोगेका आइमाईलाई के थाहा छोरछोरीको माया। मायामा केही कमी नहोस् भनेर आफ्नै सन्तान नजन्माएकी कर्किनीलाई आकाश झरे झैँ भयो। एक हातले श्रीमानको हात समात्दै घर डोर्याउने प्रयत्न गर्नु अघि उनले छोरा बुहारीसँग आँखा जुदाउँदै भनिन्, तिमीहरूले प्रसव पीडा त बुझेछौ, तर बाँझो हुनुको पीडा बुझ्न सकेनछौ। आँसु बरबर बसिरहे। धन्यवाद गोपालजी।
एकदम धेरै धेरै एकदम मिठो कस्तो।
शीर्षकको जिम्मा तपाईँहरूलाई, कृपया शीर्षक मलाई यसो अनुरोध भनिदिनु होला के होला।
हजुर, ल अन्त्यसम्म पक्कै पनि पछि कार्यक्रम सकिएपछि अथवा हजुरलाई पक्कै शीर्षक कसैले उपलब्ध गराइदिनेछ, गराइदिनु, मैले पनि मेरो प्रयास दिनेछु हजुरलाई। एकदम धन्यवाद। छोटो एकदम मिठो, एकदम एकदम सेट, एकदम के भन्छ, एकदम होइन हजुर होइन, ठिक छ, एकदम ठिक छ यसको लागि।
मार्मिक। तपाईँलाई सिकाएँ मैले।
अब यसै गरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मलाई चाहिँ अन्तिमसम्म पनि म जोडिने प्रयास गर्नेछु भनेर भन्नुभएको थियो दुर्गा विकजीले, तर पनि अहिलेसम्म जोडिनु भएन। त्यसैले उहाँको मसँग रचना छ, म उहाँको रचना वाचन गर्न चाहन्छु। उहाँले रचना पठाउनु भएको छ आमा कविता। उहाँ चाहिँ नेपाली साहित्य समाज न्युजिल्यान्ड, साउथ आइल्यान्ड न्युजिल्यान्डका सदस्य सल्लाहकार पनि हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ। उहाँ आमा कविता पठाउनु भएको छ। कैयौँ अभावका छुदहरूले थिचिएर नै सपनाको युद्ध मैदानमा होमिरहेको म, त्यो टाढा गन्तव्यको क्षितिज हजारौँ माइल टाढा आँखाको परिदृश्यमा झुक्किएर पनि नआउने किन हो खै वास्तविकताको परिपक्व पात्र म। तथापि मान्दैन हार स्वीकार्न यो मनले, जहाँ यही मनको गहिराईमा मेरी आमाको मुस्कान मिसिएर पौडिरहन्छ मुटुको धड्कनमा। पाखोबारी त्यो गैरी खेत पहिरोले बगाउँदा, चैत्र मासको हुरीले घरको छानो उडाउँदा पनि हार नमानी हार नखाने मेरी आमा, खाली पेट पटुकीले कसेर जिन्दगीका आरोह अवरोहहरूलाई थकाइलाई थाती राखेर वर्षौनीका सन्तान हुर्काउने मेरी आमाको त्यो साहस र आमा हुनुको त्यो दम्भ देखेर पनि मेरा भोगाई, चुनौती र दुखाइबाट अनवरत लडिरहनेछु हतोत्साहित नभई, किनकि मात्र आमाको मुस्कान र निश्चल मायाले मलाई साहसले बाँच्न सिकाइरहन्छ। फुल बनेर यो धरतीमा सबैभन्दा पहिले हाँस्न सिकाउने मेरी आमा आज यो धरतीको माटोमा उभिन सक्दैछु। आमाको गुण तिर्न त कुनै जुनीमा सक्दिनँ, र पनि आमा भन्ने अथाह स्नेह, मनप्रति उत्तिकै स्नेह र मुटुभरिको माया मेरी आमा भनेर कविता पठाउनु भएको थियो। मिठो कविताको लागि धेरै धेरै धन्यवाद दुर्गा विकज्यू। अब कार्यक्रममा रचना वाचनको अन्तिममा हाम्रो रचना वाचन गरिदिनु हुन र आजको यस कार्यक्रमको समीक्षा गरिदिनु हुन म नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। वीरेन्द्रज्यू, हजुरलाई स्वागत छ कार्यक्रममा।
म गोपाल सर, पशुपति अङ्कलले एउटा आमासँग सम्बन्धित र अर्को एउटा कविता भन्छु भन्नुभएको थियो।
हजुर
पछि म पशुपति अङ्कल, हामीले आमासँग सम्बन्धित मात्र सुन्यौँ, म आमासँग सम्बन्धित एउटा र अर्को पनि भन्छु भन्नुभएको थियो। अङ्कल अर्को कविता पनि भन्न खोज्नु भएको थियो है?
टाइम छ
छ अङ्कल, छ। गोपाल सर सुनौ है उहाँको एउटा।
हो र कविता खै कहाँ छ कहाँ छ? प्रकृति पनि म भनौँ त,
हुन्छ, सुरु गर्नुहोस्।
प्रकृति पनि आमै हो। प्रकृति तिमी ठुलो भई, एउटा कविता भन्छु। एका बिहानै सूर्यको कलिलो घामसित ससाना पानीको थोपाहरू लुतुपुटिएर शिरदेखि पाइतलासम्म नुहाइरहेछ प्रकृति। एका बिहानै सूर्यको कलिलो घामसित ससाना पानीका थोपाहरूमा लुटपुटिएर शिरदेखि पाइतलासम्म नुहाइरहेछ प्रकृति। प्रकृति मुसु मुसु हाँस्य, मयुर नाचिरहेको सुन्दरताको ताज पहिरेर मयुर नाचिरहेछ सुन्दरताको ताज पहिरेर। बसन्त चारैतिर हरियाली देखेर खुसी हुन्छ। इन्द्रेणी आई प्रकृतिलाई नुहाउन सघाइदिन्छ र प्रकृति लालले यताउति हेर्छ। घाम बिस्तारै न्यानो छरेर आफ्नो बाटो लाग्छ। हे प्रकृति, तिमी ठुली भएछौ। धन्यवाद।
धन्यवाद। यो प्रकृतिसँग प्रकृति प्रेमको बारेमा रचना वाचन गरिदिनु भयो। त्यसै गरी अब चाहिँ म कार्यक्रममा रचना वाचन गरिदिनु हुन डाक्टर वीरेन्द्र केसीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नेपाली साहित्य समाज न्युजिल्यान्डका सचिव गोपाल कडेलज्यू। आजको यस कार्यक्रमका सभा अध्यक्ष नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्ष नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डका अध्यक्ष नमिता दवाडीज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा तर फेसबुक मार्फत हामीलाई हेरेर सुनेर साथ दिइरहनुभएका सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम आमाको मुख हेर्ने यस दिनमा म हजुरहरू सबैप्रति हार्दिक शुभकामना दिन चाहन्छु। कार्यक्रमको सम्बन्धमा मेरो थोरै समस्या भनौँ अथवा सारांश भनौँ, त्यो भन्नुभन्दा पहिले म मेरो आफ्नो रचना सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ आमा बाबा। मेरो कविता यसरी सुरु हुन्छ। सजाएर मधुर सपना गर्भमा महिनौ हुर्काउने, प्रसव पीडा सहन गर्दै हामीलाई धरती देखाउने, चोटमै हाँसी भए नि प्यासी आफ्नो छाती चुसाउने, नपुगेमा कोखाइ कोखाइ ध्रुव तारा झिकाउने, काखमा राखी निदरी डाकी माया ममता बर्साउने, जुनको कथा सुनाएर सुनको सपना देखाउने, ताते ताते तोते बोली ताराबाजी सिकाउने, हामी लड्नु भन्दा पहिले हाम्रा हात भेटाउने, असुर जित्न कसुर मेट्न नहटी बढ्न हौस्याउने, विजयी सदा निरोगी बन्नु भनेर आशिष वर्षाउने, आमा बाबा यी चार अक्षर जीवनमा श्रद्धा सिकाइदिने, ममताका यी चार अक्षर निस्वार्थ माया मिसाइदिने, हामी फल त्यही बोटका तिनै हाम्रा सृष्टिकर्ता, हाम्रो जीवनका दुःख हर्ने तिनै हाम्रा विघ्नकर्ता, चाहे लेखोस् ललाटमा हार हामीलाई जित्ने खुबी दिने, हाम्रो नौका डुब्नै लागे बचाउन छालमै डुबिदिने, सन्ततिको खुसी किन्न आफ्नै रगत रित्याइदिने, सपना विपना सारा जीवन हाँसी हाँसी सिद्ध्याइदिने, जलिदिने हाम्रा निम्ति मैनबत्तीको शिखा जस्तो, सृष्टिभरि आमा सरी छैन कोही बुवा जस्तो। धन्यवाद। मेरो यो आमा बाबा शीर्षकको कवितापछि आजको कार्यक्रमको म धेरै समय नलिएर थोरै सारांशमा हजुरहरू समक्ष भन्नुपर्दा कार्यक्रम सञ्चालक मैले अघि भने नेपाली साहित्य समाज न्युजिल्यान्डका सचिव गोपाल प्रसाद कँडेलज्यू अत्यन्तै राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभयो। उहाँले आफ्नो मिठो आमासँग सम्बन्धित मिठो मुक्तकबाट कार्यक्रम सुरु गर्नुभएको थियो भने नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्ष र नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डका अध्यक्ष नमिता दवडीजीले सभा अध्यक्षको आसन गरेपछि कार्यक्रम सुरु भएको थियो र कार्यक्रमलाई Nepal Friendship Society New Zealand, Nepal CNS Canterbury Nepali Society र मिड क्यान्टरबरी नेपाली सोसाइटीका अध्यक्षज्यूहरू क्रमशः सुबोध ढकालज्यू, क्यान्टरबरी नेपाली सोसाइटीका अध्यक्ष दीपक पाण्डेज्यू स्वास्थ्यको कारणले उपस्थित हुन सक्नु भएन। अघि कार्यक्रम सञ्चालकज्यूले भने जस्तै म पनि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँको अनुपस्थितिमा सोसाइटीका उपाध्यक्ष जीवन अर्यालज्यू र शान्ता लामाज्यूले हामीलाई शुभकामना, कार्यक्रमलाई शुभकामना मन्तव्य राख्नुभएको थियो भने कार्य आयोजकको तर्फबाट आजको कार्यक्रमका संयोजक सहयोगी धर्म पौडेलजीले अतिथिज्यूहरूलाई स्वागत गर्नुभएको थियो। त्यसपछि हामी रचना वाचनतर्फ प्रवेश गरेका थियौँ। रचना वाचनमा प्रवेश गर्नुको सुरुमा नेपाली साहित्य समाज न्युजिल्यान्डका वरिष्ठ सल्लाहकार आदरणीय श्रीधर बस्नेतज्यूले आमाको मुखैन दिनको परिवेशमा यो दिन कसरी सुरु भएको थियो भन्ने बारेमा आफ्नो भनाइ राखेर आमाको महिमा सम्बन्धी एउटा कविता सुनाउनु भएको थियो। त्यसपछि रचना वाचन हुँदै गर्दा हामीले 9वटा विभिन्न स्रष्टाहरूका कविता र गजलहरू सुन्यौँ र सबै मूलत आमाको महिमासँग सम्बन्धित नै थिए। त्यो बाहेक हाम्रो उज्जवल पौडेलजी उहाँले चाहिँ प्रतिस्पर्धा आफैसँग प्रतिस्पर्धा हुन्छ भन्ने टाइपको आमाको महिमाभन्दा फरक हिसाब किसिमको एउटा रचना सुनाउनु भएको थियो भने पशुपति कर्माचार्यज्यूले उहाँले भने जस्तै प्रकृति पनि आमा नै हो, तर त्यो प्रकृतिसँग सम्बन्धित एउटा रचना सुनाउनु भएको थियो। यसरी हामीले सुनेको रचनाको हिसाबले गर्दा कविता सुन्यौँ, गजल सुन्यौँ र नेपाली साहित्य समाज न्युजिल्यान्डका निवर्तमान अध्यक्ष सञ्जय शान्ति सुवेदीजीले सदा जस्तै हामीलाई अत्यन्तै मिठो लघुकथा सुनाउनु भयो। सारांशमा यही नै हो। र कार्यक्रममा मैले आफ्नो भनाइहरू अन्त गर्नुभन्दा पहिले म कार्यक्रमको अन्तमा आजका सभा अध्यक्षज्यूले डिटेलमा सबैलाई धन्यवाद दिनुहुने नै छ। तर म चाहिँ समग्रमा आजको यस कार्यक्रम आयोजना गर्नको लागि नेपाली साहित्य समाज साउथ आइल्यान्डका अध्यक्षज्यू, सचिवज्यू लगायत कार्य समितिमा जो जति समय दिनुभयो उहाँहरू सबैप्रति मेरो धन्यवाद दिन चाहन्छु भने कार्यक्रममा सहभागी भएर रचना वाचन गर्नुहुने र फेसबुक मार्फत हामीलाई सुनेर साथ दिनुहुने हजुरहरू सबैमा हार्दिक धन्यवाद दिँदै साहित्य समाजका आगामी कार्यक्रमहरूमा पनि हजुरको साथ र सहयोगको अपेक्षा राख्दै हजुरहरू सबैको समय सुखद रहोस् भन्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद वीरेन्द्र केसीज्यू, एकदम मिठो कार्यक्रम समीक्षा गरिदिनु भयो र सबैलाई सबैको रचनाको बारेमा पनि सारांशमा समराइज गरिदिनु भयो। अब आजको यस कार्यक्रमको अन्त्यतर्फ आजको यस कार्यक्रमको सभा अध्यक्ष गरिदिइरहनुभएका नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्ष तथा नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डका अध्यक्ष नमिता दवाडीज्यूलाई आजको यस समापन मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हार्दिक नमन हृदय आभार गोपाल चाहिँ अत्यन्तै मिठो संयोजन र सञ्चालन कार्यक्रमको अत्यन्तै खुसी लाग्यो। म सुरुवातदेखि नै हजुरहरूलाई सुनिरहेको छु।
नेपाली साहित्य समाज साउथ आइल्यान्डको आयोजनामा आज मातातीर्थ औंसी विशेष रचना वाचन कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु हुने हजुरहरू सम्पूर्णमा म एकदम हृदय नमन र आभार टक्राउन चाहन्छु। विविध सोसाइटिजहरूबाट जोडिनुभएका चाहिँ Canterbury society, mid Canterbury society र नेपाल फ्रेन्डसिप सोसाइटीको प्रतिनिधित्व गर्दै जोडिनुभएका आदरणीय व्यक्तित्वहरू, नेपाली साहित्य समाज न्युजिल्यान्डको स्थापनादेखि नै चाहिँ अनवरत लागिरहनुभएका नेपाली साहित्य समाजको उन्नयनका लागि अघि सरिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, अध्यक्षज्यू र चाहिँ सल्लाहकारज्यूहरू, नेपाली साहित्य समाज न्युजिल्यान्ड केन्द्र, नेपाली साहित्य समाज नर्थ आइल्यान्ड न्युजिल्यान्ड, नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डबाट जोडिनुभएका सम्पूर्ण सम्पूर्ण आदरणीय प्रिय कार्यकारी मित्रहरू पनि र हामीलाई फेसबुक लाइभमा निहालिरहनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक अनुरागी मनमुटुहरू र आजको विशेष आकर्षण रचनावाचकहरू र कार्यक्रम प्रस्तोता हजुर गोपाल कँडेल भाइ, सम्पूर्ण सम्पूर्णमा म हृदय आभार अर्पण गर्दछु। रचनाहरू सुने म एकदमै भावुक पनि भएँ। अन्तमा मैले के बोल्नुपर्छ भन्ने कुरा नि मैले बिर्सिसकेका थिएँ। एकैचोटि ए मेरो पालो आयो नि भन्ने जस्तो भयो। त्यसरी डुबेँ म। गङ्गा बहिनीको आमासँग समर्पित, आमाको लागि समर्पित सिर्जना अनि सम्पूर्ण वाचकहरूको त्यो यस्तो भावनाको गहिराईमा पुर्याइदिनु भयो। सबैको रचना 101 थियो। मलाई के चाहिँ खुसी लाग्छ भने नेपाली साहित्य समाज न्युजिल्यान्डसँगको मेरो नाता चाहिँ मलाई थोरै बोल्न मन लाग्यो। चाहिँ पुरानै हो मेरो। म कार्य समितिमा नरहेरै नेपाली साहित्य समाज न्युजिल्यान्डसँग थिएँ 2 वर्ष। त्यसपछि नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डको चाहिँ उपाध्यक्षको हैसियतले 2 वर्ष र अहिले नेपाली साहित्य समाज न्युजिल्यान्ड को अध्यक्ष, उपाध्यक्ष र साउथको अध्यक्षको हिसाबले यसरी मेरो यात्रा जोडिएको छ नेपाली साहित्य समाज न्युजिल्यान्डसँगको मेरो सामिप्यता। चाहिँ जतिखेर म एकदमै चाहिँ जोडिएर म संस्थागत रूपमा नजोडिँदैदेखि नै हाम्रो निवर्तमान अध्यक्ष सञ्जय शान्ति सुवेदीजीसँग एकदमै चाहिँ त्यो म बाहिर छु भन्ने कहिल्यै आभास नै नभइकन 2 वर्ष त्यसरी इम्बेडेड भएछु कि म। अनि त्यस पछाडि अघि हाम्रो चाहिँ जीवन अर्यालजीले चाहिँ आफ्ना कुराहरू गर्दै गर्दा त्यो एकदमै इन्करेजिङ टाइपको एकदमै चाहिँ अलिकति उत्साहित चाहिँ बनाउने खालको थियो उहाँको त्यो स्पिच पनि अझै बढी ऊर्जा जागेको छ। हो, नेपाली साहित्य समाज न्युजिल्यान्ड अथवा साहित्य, सङ्गीत होइन, यी विधाहरू चाहिँ कम्युनिटीले नै त्यस्ता स्पेस दिनुपर्ने र चाहिँ पुस्ता हस्तान्तरणमा पनि जानुपर्ने भन्ने त्यो चाहिँ आभास भइरहेको बेला नेपाली साहित्य समाज न्युजिल्यान्डले साहित्य विशेष भएर यो पाइला अगाडि बढ्यो र एक किसिमले उभियो, यसरी अत्यन्तै गर्व लागेको छ भनेर उहाँले भन्नुभयो नि, त्यो मलाई पनि एकदमै मन छोयो त्यो कुराले। हामी सबैको उद्देश्य यही नै हो। मलाई के लाग्छ भने आज को दिनमा हेर्नुहोस् न, हिजो हामीले नेपाली साहित्य समाज न्युजिल्यान्डको स्थापनादेखि हेर्दा सबै अल ओभर न्युजिल्यान्ड समेटेर एउटा कार्यक्रम गरौँ भन्दाखेरि पनि हामीहरूसँग स्रष्टाहरू कहाँ हुनुहुन्छ, कसरी खोज्ने भनेर चाहिँ अघिल्लो कार्यकालमा रहनुभएका, अघि अघिका कार्यकालमा रहनुभएका चाहिँ आदरणीय अध्यक्षज्यूहरूले कति धेरै सङ्घर्ष गर्नुभयो, सङ्घर्ष भन्छु क्या म चाहिँ। अनि त्यसपछि अब अहिले हामी रिजनल हिसाबले ल नेपाली साहित्य समाज नर्थ आइल्यान्ड न्युजिल्यान्ड अनि नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्ड भनेर यसरी इन्डिपेन्डेन्टली होइन त्यही क्षेत्रका सर्जकहरूलाई फोकस गरेर कार्यक्रम सञ्चालन गर्ने भनेको यो धेरै राम्रो र लामो फड्को मारेको छ नेपाली साहित्य समाज न्युजिल्यान्डले। यद्यपि गर्नुपर्ने धेरै बाँकी छ। अब मलाई त्यति धेरै फर्मल भएर औपचारिक कुरा गर्नु आउँदैन, यही नै हो, तर गर्व लाग्छ। एकदमै नेपाली साहित्य समाज न्युजिल्यान्डले राम्रो गरिरहेको छ। हजुरहरूको साथ बिना हामी अधुरो छौँ। यो फेरि सबै कम्युनिटीकै then हो। अर्को कुरा मलाई भन्न मन लागेको चाहिँ हाम्रो उज्जवल बाबुले के भन्नुभयो भने यो पुस्ता हस्तान्तरणको लागि एउटा नयाँ पुस्ताको रूपमा मलाई उभ्याएको हो। म साहित्यमा, उहाँले उहाँकै भाषामा भन्दा म साहित्यमा त्यति जान्ने मान्छे होइन भन्दा भन्दै असाध्यै मिठो साहित्य लेखन र वाचन छ उहाँको, म त एकदम फ्यान नै हो। त्यो हुँदै गर्दा पनि उहाँले अझै के फोकस गर्नुभयो भने नयाँ पुस्ताको रूपमा मलाई उभ्याएको हुँ मैले भन्ने कुराले पनि मेरो मन छोएको छ। यही नै हाम्रो अभिप्राय हो। र अब अलिकति हाम्रो उत्तरदायित्वको, हाम्रो कर्तव्यको दायरा पनि अझै फराकिलो भएको मैले महसुस गरेको छु। अब गरिरहेका चाहिँ कार्यक्रमहरूको दायरा बढाएर अब साहित्य मात्र नभई भाषा, सङ्गीत र साहित्यमा पनि नेपाल भाषा, नेपालमा चलिने हामीले यो त्यो आयामलाई चाहिँ अलिकति फोकस गरेर एउटा कार्यक्रम पनि गरिसकेका छौँ। नेपाल भाषामा, नेपालका चाहिँ राष्ट्रभाषाहरूमा चाहिँ नि कार्यक्रम भनौँ गरिसकेका छौँ, रचना वाचनको कार्यक्रम। यस्ता खालका कार्यक्रमहरू चाहिँ अझै गर्नुपर्छ, धेरै छ गर्नुपर्ने र हजुरहरूकै साथ बिना यो असम्भव छ। हजुरहरूको साथ बिना हामी सँगै सँगै चाहिँ हजुरहरूको साथमा हामी सँगै सँगै अघि बढ्न सक्छौँ। हजुर सबैमा मेरो फेरि पनि हृदय नमन आभार भन्न चाहन्छु। मैले केही छुटाएको भए, कसैलाई छुटाएको भए पनि आफ्नै सम्झेर मलाई माफ गरिदिनु होला। नमस्कार, शुभ सन्ध्या, शुभ काल। र यतिखेर कार्यक्रम समाप्त हुन लागेको छ पनि गर्छु।
धन्यवाद नमिताज्यू। थोरै अलिकति शब्द मैले कार्यक्रम समापन गर्नुभन्दा पहिला थोरै केही बोल्न चाहेँ। एउटा ठुलै कुरा छुटाएको अनुभव भयो अहिले, किनभने हजुर यसरी नेपाली साहित्य समाज न्युजिल्यान्डसँग जोडिएर यसरी अनवरत रूपमा लाग्नु भएको छ। तपाईँको दोस्रो साङ्गीतिक कोसेली बजारमा आएको कुरा त मैले भन्नै बिर्सेछु। यो जो प्रसङ्ग जोड्न पक्कै पनि हजुरले नेपाली भाषा साहित्यमा गर्नुभएको योगदान एकदम भर्खरै हजुरहरूले सुन्नु भएको छ कि छैन, नमिता दवाडीज्यूको दोस्रो साङ्गीतिक कोसेली भन को थियो सार्वजनिक भएको छ। यसका उहाँको नमिता दवाडीज्यूको शब्द, सङ्गीतकार हरि लम्सालको सङ्गीत, गायक केशव भावुक र जीको लगायतका अभिनय रहेको केशव भावुकको सङ्गीत र गायक केशव भावुकको स्वर र एरेन्जर उदयराज र ससन कर्णेलको निर्देशनमा बनेको गीत एकचोटि हेरेर सेयर, सब्सक्राइब र
म थोरै म भनौँ गोपालजी, यो स्पेस दिनुभएपछि हृदय त नमन आभार यसको लागि।
हजुर।
हजुरले कार्यक्रमको अन्त हुन लाग्दा पनि मलाई थोरै स्पेस दिनुभयो, त्यसको लागि आभारी छु। मैले यो अवसर पाएँ। समस्त आदरणीय प्रियमानहरू जो पनि जोडिसक्नु भएको छ, आधिकारिक हिसाबमा, औपचारिक हिसाबमा त हामीले कार्यक्रम समापन गरिसकेका छौँ, तर पनि मैले हजुरहरू जोडिरहनुभएका हजुर सबैमा यो अनौपचारिक अनुरोध हो। चाहिँ नमिता दवाडी युट्युब च्यानलबाट मेरो दोस्रो साङ्गीतिक कोसेली भनको थियो प्रस्तुत गरेको छु मैले। यो भन्दै गर्दाखेरि चाहिँ यो खालि एउटा साङ्गीतिक कोसेली मात्रै चाहिँ होइन है। यसलाई मैले समाजमा घटेका घटनाहरूलाई टिपेर, हुन त सबै साहित्य र सिर्जना समाजमै भएका घटनाहरूमै चाहिँ केन्द्रित हुन्छन्, त्यो भन्दै गर्दाखेरि पनि एउटा बाध्यताले विदेशिएको एउटा पुरुष अर्थात् एउटा महिला होइन, घरको जुन सपना लिएर ऊ विदेश हिँड्छ अनि विदेशले त्यही सपना चुडिदिन्छ भन्ने खालको त्यो भाव होइन, विदेश बाध्यता हो। र चाहिँ अब अहिलेको चाहिँ यो युवा जेनेरेसनको विदेश चिने यो जुन ट्रेन्ड छ नि, यसले चाहिँ नोक्सान नै नोक्सान मात्रै गरेको छ र त्यसलाई ट्रेनलाई हुन त आफू विदेश गएर विदेशिनीहरूलाई नजाऊ भन्नलाई एकदमै हुन्छ नि आदर्शका कुरा गरे जस्तो मान्छेलाई लाग्न सक्छ, आफ्नै समस्या ठुलो लाग्छ, आफ्नै दुःख ठुलो लाग्छ होइन। त्यो भन्दै गर्दाखेरि पनि त्यो युवा जेनेरेसनलाई विदेशिनलाई अलिकति डिस्करेज गर्ने खालको र त्यो बाध्यताभित्र मुछिएको अप्ठ्यारो परिस्थितिलाई चाहिँ मैले गीतमा उजागर गर्न खोजेको छु। र नेपाली साहित्य र सङ्गीतको प्रवर्धन को लागि मैले मेरो व्यक्तिगत हिसाबले चालेका यी पाइलाहरूमा हजुरहरूको साथ हुनेछ, हात हुनेछ भनेर म आशा गर्छु। नमिता दवारी युट्युब च्यानलमा गएर हेरिदिनुहोला र आफूलाई मन पर्यो भने लाइक सेयर गरेर च्यानल सब्सक्राइब गरेर सपोर्ट पनि गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यस सँगसँगै हामीले औपचारिक कार्यक्रम नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डले आयोजना गरेको मातृभाषा मातातीर्थ औंसी बिशेष रचना वाचन कार्यक्रम यही समापन भएको, औपचारिक रूपमा समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।